पहल स्थानीय सरकारको कोरोना विशेष कार्यक्रमको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन। दर्शकवृन्द, स्थानीय तह मार्फत विदेशबाट आएका नागरिकहरूको ऱ्यापिड डायग्नोस्टिक टेस्टबाट कोरोना सङ्क्रमण परीक्षण भइरहेको छ। यदि तपाईहरूमध्ये कोही विदेशबाट आउनुभएको हुनुहुन्छ भने कृपया सम्बन्धित वडामा सम्पर्क गरी आफ्नो परीक्षण गराउन हुन हामी अनुरोध गर्दछौँ। यो परीक्षणले तपाईँ लगायत तपाईँको परिवार र समाज सङ्क्रमणको चपेटाबाट सुरक्षित हुन सघाउ पुग्नेछ भने हाम्रो नागरिक दायित्वप्रतिको सचेतना प्रस्ट्याउनेछ। कोरोना सङ्क्रमण सम्बन्धमा काठमाडौँ महानगरपालिकाभित्रका विविध गतिविधिहरूका बारेमा कुरा गर्न आज हामीसँग काठमाडौँ महानगरपालिकाका उपप्रमुख श्री हरिप्रभा खड्गी श्रेष्ठज्यू हामीसँग हुनुहुन्छ। हेरौँ उहाँसँगको कुराकानी। उपप्रमुखज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, नमस्कार। हजुर,
यो नेपालमा अहिले सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको अवस्थामा हाम्रो महानगरलाई कस्तो किसिमको चुनौतीहरू आउन सक्छ जस्तो लाग्छ?
होइन, सर्वप्रथम त 77 जिल्लाका हाम्रा जनता यही ठाउँमा बसिन्छ। यो चाहिँ हाम्रो सिटी भएको कारणले होइन, त्यसकारण चाहिँ सङ्क्रमित नआउने भन्ने छैन। त्यसको लागि हामीले काठमाडौँ महानगरपालिका पहिलेदेखि नै सचेत भएर कसरी अगाडि बढ्ने र यदि देखा परेको खण्डमा हामी कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले पहिल्यै प्रिपेयर गरेर बसिराखेका थियौँ र बस्या पनि छौँ। जसरी आर्मीसँग मिटिङ बस्ने, जसरी पुलिसहरूसँग मिटिङ बस्ने, अब यस्तो यस्तो विषयमा चाहिँ हामीले अहिले त्यतिखेरसम्म हामी मिटिङ बस्दै गर्दाखेरिसम्म त्यतिखेरसम्म चाहिँ त्यति डरलाग्दो थिएन। अब चाहिँ बिस्तारै बिस्तारै यो कोरोना भाइरसबाट देखा परेकाहरू पनि आए। भन्नु पर्दाखेरि जुन कतारबाट फर्केर आएको, यो नेपालमै भएको, मतलब भन्नाले काठमाडौँमै भएको जनतासँग चाहिँ देखा परेन। त्यतिखेरसम्म हामी सुरक्षित नै थियौँ। जब विदेशबाट हाम्रो अब नेपालमा प्लेन लाइन गरिसकेपछि त्यहाँबाट आएका हाम्रा हुन त नेपाली नै हुन् दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूसँग चाहिँ त्यो कोरोना भाइरस लिएर आएको चाहिँ हामीले पायौँ। त्यो पाइसकेपछि तुरुन्तै हामीले चाहिँ सर्चहरू पनि गर्न सुरु गऱ्यौँ र हामीले मिडिया मार्फत, धेरै मिडिया मार्फतबाट पनि स्वयं मैले पनि के भन्ने भने प्रत्येक घर भएका मान्छेहरू होइन, घरपेटी होस् या आफै घर भएको हो, उहाँहरू सचेत हुनु पर्यो। विदेशबाट आउनु भएको छ भने तुरुन्तै टेकु हस्पिटलमा आफूले त्यो ब्लड टेस्ट गर्नु पर्यो होइन, ब्लड टेस्ट गर्नु पर्यो। छैन भने त पोजिटिभ, अब नेगेटिभ भयो भने त आनन्दै भयो, अब पोजिटिभ आयो भने त एकजनाको कारणले गर्दाखेरि अब काठमाडौँ नै भयावह अवस्था हुन्छ भनेर हामीले त्यो चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाले पहिल्यै हामी चाहिँ यो कुरामा किन प्रिपेयर थियौँ त भन्दाखेरि यस्तो कुरामा चाहिँ 102 चाहिँ हाम्रो एम्बुलेन्स छ। हामीले 10वटा एम्बुलेन्स चाहिँ हामीले चाहिँ खरिद त होइन कि टाइप गरेका छौँ हामीले। अनि यसरी चाहिँ केही परेको खण्डमा 102लाई चाहिँ खबर गर्नुहोस् भनेर हामीले यो सन्देशहरू पठाइरहेका थियौँ। यो सन्देश सँगसँगै मैले एक दुई दिनपछि मलाई के खबर आयो त भन्दाखेरि 17 वडामा र 18 वडामा त्यहाँ चाहिँ विदेशबाट आएको मान्छेहरू चाहिँ यहाँ बसेको छ भन्ने चाहिँ सन्देश आउन बित्तिकै ल उनीहरूलाई चाहिँ रेखदेख गर्ने, यदि त्यस्तो ज्वरो आएको छ 102 103 पुगिसकेको छ तुरुन्तै त्यो एम्बुलेन्समा राखेर टेकुमा पुर्याइदिनुहोस् भनेर हामीले यसरी चाहिँ पहिला हामीले यसरी गऱ्यौँ। र अहिले चाहिँ हामी अहिले वार्ड वार्डमा चाहिँ कस्तो गऱ्यौँ त भने देखा परिसकेपछि अहिले हामीले चाहिँ सबै वडामा सबैलाई सन्देश चेतना दियौँ कि जनचेतनाबाट चाहिँ हामीले चाहिँ कुन कुन वडामा म्याक्सिमम् विदेशबाट आएका छन् उनीहरू सबैको चाहिँ लेखाजोखा राख्ने, त्यो लेखाजोखाबाट चाहिँ अब टेस्टहरू चाहिँ सुरु भइरहेछ। तपाईँलाई भन्नु पर्दाखेरि अस्ति हाम्रो 32 वडाको जुन सन सिटी छ नि, त्यहाँ दुईजना विदेशबाट लन्डनबाट आएकाहरू, अब त्यो पनि एउटा अचम्मको कुरा छ। उहाँहरू आउनुभएको भनेको 5 गते, तर अहिले देखा पर्यो वैशाखको 2-3 गते भने चाहिँ यो त एक महिनापछि पनि देखा पर्ने हो कि, यो पनि हाम्रो चाहिँ चिकित्सक डाक्टरहरूले चाहिँ यस विषयमा पनि हामीलाई पनि क्लियर रूपमा चाहिँ भनिदिनु भयो भने अझ राम्रो। किनभने 14 दिन र 21 दिनको कुरा गरेका छ, तर उहाँहरू त एक महिना हाराहारी नागिसकेपछि कसरी देखा पर्यो भन्ने मेरो पनि क्वेसन मार्क छ। अब उहाँहरूको देखा परिसकेपछि अनि हामी चाहिँ अझ महानगरपालिका सचेत भयौँ। सचेत भइसकेपछि अहिले प्रत्येक वडा वडामा हिजो 31 वडामा गऱ्यौँ हामीले र एकदम आफू पनि सेफमा बसेर उहाँलाई पनि सेफमा राखेर हिजो चाहिँ ब्लड टेस्टहरू गऱ्यौँ। तर आजसम्म चाहिँ त्यो टेस्टहरूको चाहिँ रिजल्ट आउँदाखेरि नेगेटिभै आयो, राम्रो कुरा भयो। अनि त्यहाँबाट 5 नम्बर वडामा हामीले म्याक्सिमम् सबभन्दा टेन्सन हामीलाई 5 नम्बर वडाको वडा अध्यक्षसँग भयो। किन उहाँले चाहिँ के भनेको थियो, त्यो बिरामीसँग चाहिँ 20 मिनट चाहिँ कुरा गरेको।
भनेपछि त अब त्यो 5 नम्बर वडाको वडा अध्यक्षलाई यदि साँच्चीकै त्यस्तो भयो भने त यो त 32 वडाको वडा अध्यक्षहरूलाई त भयावह। हामी समयमा किन हाम्रो पटक पटक त मिटिङ भइरहेछ, भेटघाट भइरहेछ, त्यसले गर्दाखेरि हामीलाई ठुलो टेन्सन भयो। तुरुन्तै टेस्ट गर्न लगाउँदाखेरि त्यहाँ पनि नेगेटिभ देखेपछि हामी अलिक ढुक्क भयौँ। तर ढुक्क हुने समय पनि होइन। अहिले ठाउँ ठाउँमा हामीलाई जहाँ जहाँ शङ्का उपशङ्का लागेको छ, आज पनि बसन्तपुरमा 11 बजे त्यहाँ टेस्टको हाम्रो कार्यक्रमहरू छ, त्यहाँ चाहिँ अब आउँछन्, टेस्ट गर्छन्। यदि त्यस्तो चाहिँ आफूलाई सन्चो भएन, अहिले त मान्छेलाई कस्तो पनि भएको छ भने म आफैलाई पनि अहिले मानसिकता सबैलाई कस्तो भइसक्यो भने घाँटी मात्र दुखे पनि ल मलाई कोरोना लगाइहाल्यो कि, ज्वरो मात्र आयो भने यो त हाम्रो नर्मल भइरहेको पनि छ नि, ज्वरो मात्र पनि आउने छ, घाँटी पनि यस्तो पनि हुँदाखेरि चाहिँ अहिले काठमाडौँ महानगरपालिकाले एउटा जनतालाई सचेत हुनको निमित्त अब यो ऱ्यापिड टेस्टहरू चाहिँ एकदम धमाधम अहिले वार्ड वार्डमा गइरहेछ।
हजुरले जुन भन्नुभयो यो विदेशबाट आउनेहरूबाट सङ्क्रमणको सम्भावनालाई लिएर यहाँ हाम्रो महानगरभित्र विदेशबाट को को आएछन्, कुन कुन वडामा, यो वडाको एउटा प्रोफाइल हुनुपर्ने, यो वडाको प्रोफाइलको व्यवस्था छैन।
छैन। यो चाहिँ वार्ड प्रोफाइल नहुँदाखेरि निकै गाह्रो भएको थियो मलाई पनि। अहिले आखिरमा त्यो कुरा मैले बोल्दा बोल्दा आज त्यो समस्या देखा पर्यो। उपप्रमुखहरूको चारवटा अधिकार छ, राजस्व परामर्श समिति, न्यायिक समिति, बजेट तथा तर्जुमा समिति, अनुगमन समिति। त्यो मध्येमा हाम्रो राजस्व परामर्श समिति जब मैले सम्हालेँ भन्नु पऱ्यो, जितेर आइसकेपछि 6-7 महिनापछि त्यो राजस्व परामर्श समितिको संयोजकको नाताले एउटा टिम बनाएर हामीले त्यो गरिसकेपछि पहिलो कुरा हामीले खोटाल्ने के आयो त भन्दाखेरि अब काठमाडौँ महानगरपालिकाभित्रको प्रोफाइल चाहियो भन्ने कुराहरू आयो। अनि हामीले कर्मचारीहरूलाई त्यो कुरामा निर्देशन दिएँ, तुरुन्त हामीलाई चाहिँ 1 देखि 32 वडाको प्रोफाइलहरूको आवश्यकता पर्यो भन्दाखेरि त्यो प्रोफाइल चाहिँ आवश्यक दिलाउन सक्नु भएन। नदिलाएपछि हामीले के भन्यो भने अब चाहिँ हामीले नगर परिषदमा, अब आउने नगर परिषदमा बजेट राख्ने, त्यो बजेटबाट चाहिँ वार्ड प्रोफाइलहरू चाहिँ तयार गर्ने भनेर हामी सबै टिम चाहिँ ओके गऱ्यौँ होइन। किन यो तयार गर्नुपर्छ त भन्दाखेरि अब राजस्व परामर्श समिति भनेको त करबाट नै हामीले त यो महानगर चलिरहेछ। जबसम्म करको दायरा फराकिलो गर्न सक्दैन होइन, कर कम गर्न सक्दैन, तबसम्म चाहिँ हामी अगाडि बढ्न सक्दैन भन्ने चाहिँ हाम्रो थिम थियो। त्यस कारण चाहिँ करको दायरा फराकिलो गर्नको लागि वार्ड प्रोफाइल चाहिन्छ। त्यो आज त्यो वार्ड प्रोफाइल बनाइएको भए हामीले ए टु जेड डाटाहरू पाइन्थ्यो। फेरि मैले चाहिँ प्रत्येक वडाको युवाहरूलाई परिचालन गर्ने, किन युवा
यसबाट विदेशबाट आएकाहरूलाई पनि ट्र्याक गर्न सकिने
सकिन्थ्यो, त्यसैबाट सकिन्थ्यो। यो घरमा जस्तै मेरो घर खाली छ भने मेरो घरमा म मेरो श्रीमान छु होइन, र अनि मेरो छोराछोरी विदेशमा छ भनेपछि त्यो ठ्याक्कै आयो नि त होइन, ए यो घरमा चाहिँ छोराछोरी विदेशमा रहेछ भन्ने यस्तो चाहिँ त्यो पनि आइन्थ्यो। त्यसकारण चाहिँ यो नहुँदाखेरि चाहिँ हाम्रो जनप्रतिनिधि वडा अध्यक्षज्यूहरूलाई पहिलो कुरा राहत बाँड्नलाई यसबाट चाहिँ निकै गाह्रो भयो, ढम्मे ढम्मे भयो होइन। किनभने अब कहाँको केही डाटा नै नभएपछि त एउटा घरमा कतिजना चाहिँ बालमा बसेको छ, त्यो बालमा बसेको मान्छे सक्षम छ कि छैन, ऊ आफूले कमाएर खान सक्ने क्षमता छ कि छैन, त्यो त हामीसँग भएन नि त। त्यो नहुँदाखेरि हामीलाई चाहिँ अलिकति गाह्रो भयो, अलिकति होइन धेरै नै गाह्रो भयो। अब उहाँलाई पहिला त्यो आफ्नो वार्डको डाटा बनाउनलाई नै गाह्रो भयो नि त, सबै युवाहरू परिचालन गर्नु पऱ्यो। त्यतिखेर नै हामीले डाटा पहिले नै हाम्रो चाहिँ नीति अगाडि नै बढिसकेको भए त्यो डाटा पहिले हुन्थ्यो, ल यो घरमा यतिजना बालमा बसेको छ, यो घरमा चाहिँ साँच्चीकै मजदुर दिनौँ कमाएर खाने मान्छेहरू चाहिँ यो घरमा छन् भनेर हामीले डाटा तयार हुन्थ्यो,
यसबाट राहत वितरणमा पनि
सहज हुन सक्थ्यो। अब कसैको हातमा पुग्यो कसैको हातमा पुगेन भन्ने धेरै हल्लाहरू पनि आयो। तर जहाँसम्म लाग्छ जनप्रतिनिधिहरूले त्यस्तो त नगर्ला होइन। यो बाहिर अब एक दुईजनाको हातमा नपुग्दाखेरि चाहिँ अफवाह पनि नराम्रो पर्न सक्छ, त्यसमा चाहिँ हामीले मनन गर्ने होइन। कतिपय काठमाडौँ कोर एरियामा चाहिँ मैले देखेको छु भने तपाईँलाई बालमा राखेर जीविका चलाइराखेकोहरू पनि छन्। अब क्वेसन त त्यहाँ पनि आइसक्यो। अब यो किन लकडाउन त अब लामो हुँदै जान्छ, अझ त अझ भयावह अवस्था, यो अहिले केही पनि होइन, अझ योभन्दा भयावह अवस्था आउन सक्छ भोलि। त्यो आउनलाई अब काठमाडौँ महानगरलाई अहिलेदेखि नै हामी प्रत्येक दिनमा चाहिँ मिटिङहरू बसेर भोलि यो अवस्था आयो भने कसरी चाहिँ हामी सचेत भएर चाहिँ जनतालाई चाहिँ बचाउने भन्नेतिर चाहिँ हामी जानुपर्छ। त्यसकारण मैले चाहिँ काठमाडौँवासीको यहाँका हाम्रा दाजुभाइ दिदीबहिनीहरू जुन अवस्थामा अहिले छन्, अहिलेसम्म काठमाडौँवासीका यहीँ घर भएकाहरूले त मागेको छैन, तर अब हामीले सोच्नुपर्ने अवस्था भइसक्यो। यो अब मलाई लाग्छ लकडाउन यो 21 दिन थप्दै फेरि अर्को पनि थप्दै वैशाख जेठसम्म पुरा पनि जान सक्छ। किन यो जान सक्छ त भन्दाखेरि तपाईँलाई अब हाम्रो चाइनासँग हामी डराउनु परेन, किन जुन त्यो बिमारी छ त्यो एकदमै सयौँ कोस मतलब टाढा छ, त्यो उहाँहरूसँग हामी डराउनु परेन। तर हाम्रो डर के छ त भने इन्डियासँग छ, किन इन्डिया बोर्डर हाम्रो खुल्ला छ। खुल्ला भएको कारणले जबसम्म इन्डियामा चाहिँ यो कोरोना भाइरस समाप्त हुन सक्दैन तबसम्म नेपाललाई चाहिँ डर छँदैछ।
उपप्रमुखजी, यो सन्दर्भमा अलिकति राहत वितरण लगायत घर भाडा सम्बन्धमा चाहिँ सरकारबाट जे निर्देशन जारी भयो त्यसमा चाहिँ अलिकति अपरिपक्वता भन्ने जनमानसले चाहिँ महसुस गरेको छ। यो विषयमा अलिकति।
होइन, त्यो अपरिपक्वता त हो नि। किन भन्दाखेरि अब मान्छेहरू ब्याङ्कसँग ऋण लिएर घर बनाएको हुन्छ, त्यही कोठा भाडाको भरमा जीविका चलाइराख्नु पर्नेहरू कतिपय मैले देखेको छु। भनेपछि नेपाल सरकारले चाहिँ तपाईँहरू चाहिँ बाल नलिदिनु भनेर त्यो त समस्याको समाधान त होइन नि त। समस्याको समाधान त अर्कै छ होइन। या भोलि चाहिँ तपाईँहरूलाई केही न केही चाहिँ त्यसको हामीहरूको उपहारको स्वरूपमा हामी गर्न सक्छौँ, या चाहिँ कर कम गर्न सक्छौँ, या ब्याङ्कमा ऋण लिएर घर बनाएकोहरूको उहाँलाई ब्याङ्क ऋण चाहिँ ब्याज चाहिँ नलिनु भन्न सक्छौँ। जस्तै कति दिनसम्म चाहिँ लकडाउन जान्छ त्यति दिनसम्म चाहिँ हामी ब्याज लिँदैन भन्ने त्यो नीति त नेपाल सरकारले बनाउनु पर्यो नि त।
हजुर उपप्रमुखजी, जसो यो घर फिर्ता सम्बन्धी अस्ति एउटा कुरा आयो, गाउँमा जान चाहनेहरूको लागि घर जान सक्ने, फेरि त्यो निर्णय तुरन्तै बदलियो। अनि यस्तो अवस्थामा जनमानसले यसलाई कसरी लिन सक्ला?
यो पनि अपरिपक्व निर्णय हो नि। के निर्णय गर्दै नगर्नु? एउटा मान्छेहरू काठमाडौँवासीमा प्रायः जसो धेरै जसो चाहिँ के भन्छ जिल्ला जिल्लाबाट नै आएर बस्नु भएकाहरू यहाँ छन्, मजदुरहरू छन्, रोजगार नभएकाहरू पनि छन्, त्यसरी जागिर खाएकाहरू पनि यही जिल्लामा छन्, यही काठमाडौँमा छन्। भनेपछि यो उहाँहरूले यो सुन्ने बित्तिकै त उहाँहरू त खुसी भयो नि त, ओहो केही मात्रामा त हामीलाई अलिकति सहज भयो, अब आफ्नो जिल्ला जान्छौँ, आफ्नो ठाउँमा जान्छौँ, भएको बारी खुल्ला मतलब भनौँ अहिले त जमिन जोटेर भए पनि हामी बाँच्नुपर्छ भन्ने जुन मनसाय उहाँ तुरुन्तै होइन 1-2 घन्टै नहुँदाखेरि त त्यो निर्णय फिर्ता लिँदाखेरि त जनतामा चाहिँ निराशपन भयो नि त। यो गर्नु हुँदैन थियो। नेपाल सरकारले के गर्नु पर्थ्यो भने यो काठमाडौँलाई छुट्टै रूपमा हेर्नु पर्थ्यो। राज्यले यो छुट्टै रूपमा किन हेर्नुपर्छ भने 77 जिल्लाका जनता यहाँ बस्ने भएको कारणले गर्दाखेरि यदि तपाईँहरू चाहिँ आफ्नो जिल्ला फर्किन चाहनुहुन्छ भने हामी 2 दिन तपाईँहरूलाई समय दिन्छौँ र हामी आर्मी छन्, हाम्रो पनि त अब नेपाल सरकारको यत्रो गाडीहरू छ नि त, उहाँलाई फ्रीमा आफ्नो गाउँसम्म पुर्याउन सकिन्छ। ल यहाँबाट बिचराहरू 17 घन्टा 18 घन्टा हिँडेर जानु भनेको सजिलो छैन, आँखाबाट आँसु आउँछ, हेर्नुहोस् भोकै प्यासै हिँडिरहेका छन् होइन। त्यसकारण चाहिँ यो चाहिँ राम्रो होइन। यो जनताले अभिभावक भएको महसुस चाहिँ एकदमै हटेको छ। हिजो मात्र नगरपालिका सङ्घमा म सहकोषाध्यक्ष भएको कारणले मैले अध्यक्षज्यूसँग सल्लाह गरेँ, अध्यक्षज्यू यो भएन, यो ठुलो ठुलो हामीले हेरेर राख्न सकेन, भोकै त्यहाँ हिँडिरहेको यत्रा नाला नाला बच्चाहरू बोकेर पनि हिँडिरहेका छन्, त्यो हिँड्न त हिँड्यो भने उनीहरू भोकै छन्, के खान्छन् त, शरीरले दिएसम्म त हिँड्ला, नदिएपछि त उनीहरू त त्यहीँ त्यहीँ ढल्न सक्छ। त्यसकारण बरु हामी स्थानीय सरकारले चाहिँ एउटा चाहिँ निर्णय गर्नुपर्ने अवस्था मैले देखेको छु। के देखेँ त भन्दाखेरि जहाँ जहाँ हामीहरूको मेयर उपमेयरहरू हुनुहुन्छ त्यहाँ त्यहाँसम्म पुग्दाखेरि, जस्तै यहाँबाट काठमाडौँबाट धुलीखेलसम्म पुर्याउने, धुलीखेलबाट काभ्रेसम्म पुर्याउने, यसरी चाहिँ हामीले मिलाउँदै मिलाउँदै सबैले एकैचोटि एउटैमा गइराख्नु पनि परेन। यसरी हामीले व्यवस्था गर्न सक्यो भने कमसेकम एक दिनमा चाहिँ 2 छाक मात्र खाना खुवाउन सके पनि यो चाहिँ हाम्रो मानवीय धर्म पनि हो भनेर मैले चाहिँ नगरपालिका सङ्घको नाताबाट चाहिँ मैले अध्यक्षज्यूसँग चाहिँ हिजो संवाद गरेको छु। अब उहाँले चाहिँ ठिक छ म आज भोलि नै यो विषयमा चाहिँ अगाडि बढ्ने भन्ने कुरा चाहिँ उहाँले चाहिँ पनि राख्नु भएको छ।
हजुर उपप्रमुखजी, जसो यो मेयर फोरमबाट पनि यही कुरा आएको छ, बाहिर गइरहेकाहरूलाई चाहिँ नजानुहोस् फिर्ता आउनुहोस् भन्ने कुरा भएको छ। तर फिर्ता आइसकेपछि उहाँहरूलाई चाहिँ राहतको उचित व्यवस्थापन गर्न सकिएला? अहिले त खासै त्यस्तो केही प्रक्रिया भएको जस्तो चाहिँ देखिया छैन, यसमा के भन्नुहुन्छ?
होइन, यदि त्यो नफर्किनुहोस्, तपाईँहरू आफ्नै ठाउँमा बस्नुहोस्, राहत हामीले दिन्छौँ भने त्यो गर्न नसक्ने होइन, त्यो एकदम गर्न सकिन्छ होइन। अब उहाँहरूलाई यो लम्बिन्छ, खान पाइन्छ कि पाइँदैन भन्ने कुरामा पनि डरले उहाँहरू जानुभएको होला। तर यो कुरा चाहिँ म के भन्छु भन्दाखेरि त्यस्तो छ भने चाहिँ अब कतिपय मजदुरहरू पनि बाटोमै बस्नुपर्ने अवस्थाकाहरू पनि छन् हैन। घरमा बसेको घरपेटीहरूलाई चाहिँ हामीले त्यो कुरा बुझाउन सक्नु पर्थ्यो। पहिलो कुरा चाहिँ तपाईहरूले बालमा राखेको मान्छेहरूलाई चाहिँ घरबाट बाहिर जान नदिनुहोस्, त्यो राहत हामी बुझाउन आउँछौँ भनेर त्यो कुरा पहिला चेतना जगाउनु पर्ने थियो। पहिलो कुरा चाहिँ भनेर मात्र हुँदैन। सबभन्दा हामीले अहिलेको समयमा समात्ने भनेको कसलाई त भन्दाखेरि घरपेटीलाई हो। अहिले सबभन्दा हामीलाई सबभन्दा सजिलो घरपेटीलाई तपाईँहरूले घरबाट उहाँलाई चाहिँ ननिकाल्नुहोस् पनि, नपठाउनुहोस् पनि, त्यो घर घरमा राहत चाहिँ काठमाडौँ महानगरपालिकाबाट आउँछ भनेर हामीले त्यो सन्देश पठाउन सकेको भए सायद मलाई लाग्छ समयमै यो सम्बोधन गरिदिएको भए आज यो काठमाडौँबाट चाहिँ मेरो विचारमा यो हिँडेर जानुपर्ने अवस्था थिएन। त्यो सम्बोधन हामीले समयमा दिन नसक्दाखेरि चाहिँ उहाँहरू डरले चाहिँ गएको हो, मैले आफूले अनुभव गरेको चाहिँ हैन। सम्बोधन भनेको, निर्णय भनेको जुन बेला जस्तो समय आएको छ त्यो समयमा तुरुन्तै निर्णयहरू दिन सक्नुपर्छ। भोलि गरौँला, भरे गरौँला भनेर त्यो निर्णयहरू चाहिँ गर्न थाल्यो भने मान्छेहरूलाई त अहिले त एकदमै भयावह अवस्था के के नै होला भन्ने डरले हिँड्या हो नि, त्रास छ नि। त्यो त्रासलाई चाहिँ हामीले चाहिँ तपाईँहरू नडराउनुहोस्, हामी तपाईँहरूको लागि चाहिँ पूर्ण रूपमा चाहिँ पछाडि बसेर हामी पुस गर्छौँ, तपाईँहरू घरभित्रै बस्दिनुहोस्, बाहिर ननिस्किनुहोस्, तपाईँहरू सचेत हुनुहोस् भनेर हामी राहत तपाईँहरूको घर घरमा पुर्याउन आउँछौँ। तपाईँहरूको कतिजना छ त्यो अनुसारले हामी पुर्याउन आउँछौँ भनेर समयमै हामीले चाहिँ यो भन्न सकेको भए मलाई लाग्छ उहाँहरू यसरी चाहिँ जाने चाहिँ मैले महसुस गरिनँ। किन अब नगरपालिका यो फोरम 18वटा नगरपालिकाको मेयर साहबहरू हुनुहुन्छ होइन, उहाँ अब लास्टको मिटिङमा म जान सकिएन, त्यसै पछि चाहिँ मैले यो सम्बोधनहरू थाहा पाएँ। तर यो सम्बोधन पहिल्यै गरिदिन सकेको भए केही मात्रामा चाहिँ कम हुन्थ्यो। या अरू नेपाल सरकारले चाहिँ के गर्नु पर्थ्यो भने 2 दिनको लागि भए पनि त्यतिखेर नै खुल्ला गरिदिएको भए, 2 दिनमा सर सर यो गाडीहरूले पुर्याइदिएको भए आज यो भयावह अवस्था, यो जनता चाहिँ हिँडिराखेको चाहिँ बाटो बाटोमै सुतिराखेका छन्, हेर्नुहोस् भोकै प्यासे, यो हेर्नु पर्ने अवस्था थिएन भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु।
उपप्रमुखजी, यो बजार व्यवस्थापन उचित ढङ्गले भएन, लकडाउनको अवज्ञा मान्छेहरूले गरिरहेको छ, त्यो किन गरेको भन्दा भनेर प्रश्न उठ्दाखेरि उहाँहरू सहजै भन्नुहुन्छ कि हामी किनमेलको लागि आएको भन्ने कुरा भयो।
हजुर, हो हो
यो साधारण उपभोक्तालाई पनि यो बजार सम्बन्धी उचित व्यवस्थापन नहुँदाखेरि धेरै अन्यलता देखिएको छ। यसमा चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ?
एकदमै यो कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। किन भन्दाखेरि अहिले हाम्रो जनतामा के महसुस भएको छ भने 5 बजेपछि हाम्रो कर्फ्यू खुल्या जस्तै मान्छेहरू बाहिर निस्किन्छ, त्यो होइन। यो त रात दिनै घरभित्र बस्नुपर्ने हो। यसमा चाहिँ अब हामी स्थानीय सरकारलाई, नेपाल सरकारले जति सबै स्थानीय सरकारलाई जिम्मेवारी दिएको छ नि, यो जिम्मेवारी हामी वहन गर्न तयार छौँ। जसरी अहिले तपाईँहरूलाई भन्नु पर्दाखेरि यो अहिले तपाईँहरूले देख्नु भयो होला मिडियामा दुध खन्याइरहेको छ बाटोमा, दुध बेच्न सकेन, तरकारी फालाफाल भइरहेछ, यसलाई हामीले व्यवस्था गर्न सकिन्थ्यो। त्यहाँ अब मैले अघि नै भनिसकेँ, अब त जनप्रतिनिधिहरू छन् ठाउँ ठाउँमा, त्यो जस्तै धादिङबाट हामीले तरकारी ल्याउनु पर्यो, सिन्धुपाल्चोकबाट तरकारी ल्याउनु, त्यहीँकै मेयरहरूसँग कोअर्डिनेसन गरेर ल त्यो तरकारी पठाइदिनु, जुन भाउ छ त्यही भाउमा हामी बेच्छौँ होइन, त्यही भाउमा बेच्छौँ, बढी पनि होइन। मान्छेलाई अहिले बाँच्नु परेको छ कि, जस्तै हामीले 10 रुपियाँ त्यो जमिनबाट त्यहीँबाट किनेर ल्याउँछ भने यहाँ 15 रुपियाँ किलोमा बेचौँ न त, के फरक परेर, फ्याल्नुभन्दा त मुखमा त पर्यो। त्यसै चाहिँ हामी कोअर्डिनेसन गरेर अगाडि बढ्न सकिन्छ। यसमा चाहिँ तपाईँलाई भन्नु पर्दाखेरि मैले मेयर साहबसँग यो विषयमा एनआरएनको भाइ आएको थियो, हामी सेनिटाइज गरेर चाहिँ तरकारी बेच्छौँ भन्ने कुराहरू आयो। यो व्यवस्था तपाईँहरूले हामीलाई कोअर्डिनेसन गरिदिनु पर्यो। हामी यो 32 वडामा चाहिँ ठाउँ ठाउँमा चाहिँ गाडीमा राखेर या कुनै ठाउँ छ भने अहिले त तपाईँलाई भन्नु पर्दाखेरि यो बेलामा जसले पनि सहयोग गर्न तयार भइरहेछ। अहिले पार्टी प्यालेसहरूमा मात्र हामीले चाहिँ ल यहाँ तरकारी बेच्छौँ, तपाईँहरू यहाँको बागबजारको जति यो लाइनको जति त्यहाँ आउनुहोस् होइन, अनि उताको लाइनको जति उताको पार्टी प्यालेसमा जिम्मा लगाइदिउँ। अब एउटा वडामा मात्र पार्टी प्यालेस तपाईँलाई भन्नु पर्दाखेरि 6-7 वटा छन् नि त, त्यो 6-7 वटामा मात्र व्यवस्था गरिदिन सक्यो भने पनि यो हुलकुल त हुँदैन थियो। त्यसैले यो कुरामा चाहिँ मैले मेयर साहबसँग चाहिँ सहकार्य अगाडि बढाएर यो चाहिँ अब अहिले हामीले गर्न सक्यो भने सबभन्दा हामी अब बिरामीबाट पनि छुन सकिँदैन र मान्छे हुलकुलमा पनि कालीमाटीमा किन गयो त भन्दाखेरि सबै खालि तरकारी किन्ने त्यहीँ एउटा ठाउँ छ, अनि भयभरका मान्छेहरू त्यहीँ दौडे होइन। हामीले प्रत्येक वडामा चाहिँ यो के भन्छ जहाँ जहाँ खाली छ त्यहाँ त्यहाँ मात्र हामीले चाहिँ खाद्यान्नहरू व्यवस्था गरिदिन सक्यो भने मलाई लाग्छ यो त्यति डराउनु पर्ने भयावह अवस्था हुनुपर्ने आवश्यकता छैन। यसमा चाहिँ अहिले हामी चाहिँ मैले नै सहकार्य गरेर मेयर साहब यसमा एग्री हुनुभएको छ। ल यसरी जाउँ, यसरी जाँदाखेरि चाहिँ सबभन्दा हामीलाई चाहिँ सबैको घर के पैसा छ किन्ने पनि छैन, कसैसँग पैसै छैन, त्यो पनि हामीले व्यवस्था गरौँला भनेर भनिसकेकै छ महानगरपालिकाले, होइन? त्यो अवस्थाको छ भने, किनभने फेरि एउटा कुरा हामी जनताले पनि के महसुस गर्नुपर्छ भने राहत लिइसकेपछि भोलि त्यो नाउँ चाहिँ मजासँग पत्र पत्रिकामा आउँछ, त्यो बेलामा रिसाउनु पाइँदैन। ए हामीले राहत लिँदैमा हाम्रो नाउँ चाहिँ बेइज्जत गर्यो भन्न चाहिँ मिल्दैन। त्यो कुरा चाहिँ राहत लिइसकेपछि भोलि कतिजनाले राहत दियो, कुन घरले राहत दियो भन्ने कुरा चाहिँ प्रष्ट रूपमा चाहिँ त्यो पत्र पत्रिकामा आउँछ, होइन? तर आउँछ भनेर हजुर पारदर्शिता अब आउनु पनि पर्छ, पारदर्शिता त देखाउनु पनि पर्यो। त्यस कारण चाहिँ यसमा चाहिँ तपाईँहरू चाहनुहुन्छ, उहाँहरू चाहनुहुन्छ भने राहत लिन प्रशस्त सक्नुहुन्छ। तर त्यो डरले हामीलाई हाम्रो बेइज्जत जाला, हाम्रो इज्जत जाला भनेर त्यो भोकै बस्ने समय पनि होइन। समय हुन्छ, मैले पनि राहत माग्नुपर्ने अवस्था हुन्छ, किन म पनि मेरो श्रीमान त जागिरे हो नि त। अब मैले दुईवटा घर फ्ल्याट बालमा दिइरहेको छ, अब उहाँहरूसँग बाल लिने त कुरो हुँदैन। भोलि म आफै उपमेयरले पनि राहत लिनुपर्ने समस्या अवस्था पुग्न जान्छ। त्यसकारण यसमा चाहिँ म जनतालाई के भने राहत लिँदैमा म कमजोर भएँ, म चाहिँ गरिब भएँ भनेर त्यो चाहिँ नसोच्नु होला। 72 सालको भुइँचालोमा आज मलाई पनि सम्झिन्छु, मेरो श्रीमान सहित पनि रुनु भएको थियो। बाटोमा लाइन बसेर थाल लिएर भात खाएको हामीले बिर्सेको छैन, त्यो इज्जत गएको होइन भन्छु म चाहिँ। त्यसकारण चाहिँ म काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूले राहत लियो, यो अहिले यो होच्याउने समय पनि होइन, राहत लियो भनेर चाहिँ लिएँ भनेर चाहिँ मनमा चाहिँ नलिनुहोस्। तपाईँहरू आफूले आफूसँग छैन भने सकभर हामीले सहयोग गर्ने हो, सहयोगी हातहरू। अहिले मैले तपाईँहरूलाई यता भनेर हुन्छ कि उता भनेर हुन्छ, राहत लिएर महानगरपालिकामा पनि त मापदण्ड छ नि त, त्यो मापदण्डबाट चाहिँ हामी बाहिर निस्किन सकिँदैन। अब चाहिँ संघ संस्थालाई चाहिँ कुनै ठाउँमा आश्रममा चाहिँ अहिले तपाईँहरूले देखिराख्नु भयो होला, कुनै ठाउँमा आश्रममा भएकै मान्छे त खुवाउन ल्याउने ठाउँमा त अहिले पुरा बन्द छ नि त। अब चाहिँ यो संघ संस्थालाई गुहारेर कुनै मैले चाहिँ अस्ति दिलशोभा श्रेष्ठ चिउरा खाएर बसेको रहेछ, अब ग्यास पनि छैन, केही पनि छैन। त्यो कुरा थाहा पाउनु बित्तिकै तुरुन्तै राहत दिएँ। कमसेकम अहिले त्यो अवस्था छ, यो सहयोगी हात पनि हामीलाई चाहिँ चाहिन्छ, नचाहिने होइन। नचाहेको मान्छेले नलिने, चाहेको मान्छेले चाहिँ लिनै पर्छ यो, किनभने बाँच्ने आधार यही हो।
हजुर, उपप्रमुखजी, जस्तो यो तीन तहका सरकारहरू बिचमा यो समन्वयको अभाव चाहिँ जनताले पनि महसुस गरिरहेछन्। यसमा जनप्रतिनिधिहरूलाई पनि अलिकति समस्या परेको हामीले यो कार्यक्रमको छायाङ्कनको क्रममा धेरै सुन्यौँ र सबभन्दा बढी मार जनतासँग प्रत्यक्ष सरोकार राख्ने स्थानीय तहका जनप्रतिनिधिहरूले भोगिराख्नु भएको छ।
हजुर, एकदम एकदम
यसमा यहाँको के विचार छ?
हो नि, यो त प्रष्ट रूपमै हो, होइन? सहकार्य छैन, सहकार्य नहुँदाखेरि मार जनप्रतिनिधिलाई पर्न जान्छ। तपाईँलाई भन्नु पर्दाखेरि अहिले मलाई 77 जिल्ला त म नभनौँ, 40-50वटा जिल्लाबाट फोन आउँछ हेर्नुहोस्। किन त भन्दाखेरि विद्यार्थीहरू भोकभोकै भएर। अस्ति भर्खरै टियुमा त्यहाँ होस्टेलमा बस्नेहरूलाई 90 जनालाई पोको पुऱ्याउनु जानु पर्यो, होइन? भोकै त राख्नु भएन। अब त्यसपछि फेरि बालमा बस्नेहरू पनि त्यत्तिकै रहेछ भनेपछि त मैले सङ्घ संस्थालाई गुहारेर त्यहाँ स्टुडेन्टहरूलाई चाहिँ जति सक्छ आफूले, होइन, त्यहाँको स्थानीय मेयर उपमेयरले जनप्रतिनिधिहरूले गर्नुपर्छ। त्यसपछि त्यहाँ किन त त्यो कुरा त अब नेपाल सरकारसम्म चाहिँ पुर्याउने त जनप्रतिनिधिले सरकारलाई हो नि त। यहाँ मेरो ठाउँमा चाहिँ किर्तिपुरमा हाम्रो मेयर साहबहरूको एरिया त बढी त विद्यार्थीहरूकै पढ्ने एरिया हो नि त, हाम्रो टियु त त्यहीँ छ, केही नभने 1500-1600 त त्यहाँ विद्यार्थीहरू छन्। भनेपछि त विद्यार्थी त कमाउने विद्यार्थी त होइन, पढ्नको लागि आएको हुन्छ। उनीहरू त भोकभोकै एक दिन भोक बस्ला, दुई दिन भोकै बसौँला, तर सकिँदैन नि त। त्यस कारण चाहिँ यसको चाहिँ राहत प्याकेज चाहिँ त्यहाँको मेयर उपमेयर बसेर यो मिटिङमा चाहिँ यहाँ चाहिँ प्रशस्त मात्रामा विद्यार्थीहरू छन्, त्यो विद्यार्थी चाहिँ के गर्ने त भन्दाखेरि सहकार्य हुनुपर्ने थियो। त्यो सहकार्य नदेख्दाखेरि अस्तिको भयावह अवस्था देखियो। कुनै एउटा राहत वितरण गर्ने एउटा उहाँलाई पनि धन्यवाद दिनुपर्छ, त्यो राहत दिन जानु पर्यो। किन त भन्दाखेरि त्यो सहकार्य नभएको कारणले गर्दाखेरि त्यो अवस्था आयो नि त। तर राज्यले कसैलाई भोकै नराख भन्ने, अनि यता स्टुडेन्ट जस्तो देशका कर्णधार विद्यार्थीहरू चाहिँ त्यहाँ भोकै बस्नुपर्ने अवस्था, यो त राम्रो भएन नि त। यो किन त भन्दाखेरि यही सहकार्य नहुँदाखेरि त्यो अवस्था आयो।
यसमा अहिले अलिकति विज्ञहरूको चासो कुन कुरामा भइरहेछ भने यो लकडाउन लम्बिँदै जाँदाखेरि देशलाई आर्थिक रूपमा ठुलो भार पर्छ।
भार पर्छ।
यो विषयमा चाहिँ कसरी यसलाई सम्बोधन गर्न सकिन्छ भन्ने लाग्छ?
अब यो सबभन्दा ठुलो त कुरा त स्थानीय सरकारभन्दा पनि राज्यकै कुरा हो यो, हेर्नुहोस् होइन।
अब हामी स्थानीय तहबाट हेर्दाखेरि चाहिँ लकडाउन आवश्यकता छ। अब विज्ञ त म होइन, होइन, तपाईँहरूलाई भन्नुपर्दाखेरि म त जनप्रतिनिधि हो। मेरो काठमाडौँ महानगरपालिकाको जनतालाई जे पनि राहत पुग्नु पर्यो, उनीहरूलाई चाहिँ यो रोगबाट छुनु भएन। मेरो आफ्नो तर्फबाट हेर्दाखेरि चाहिँ अब यो चाहिँ आर्थिक भार पर्ने यो सबै त अब नेपाल सरकारले हेर्ने हो, हामीले हेर्ने होइन। हामीले त आफ्नो जनता, महानगरपालिकाको जनतालाई कसरी सुरक्षित राख्ने भन्ने कुरा मात्र हामीले महसुस गर्ने हो। मेरो तर्फबाट सोच्ने हो भने चाहिँ म विज्ञ नभएको कारणले गर्दाखेरि मेरो तर्फबाट सोच्ने हो भने यो लकडाउन खोल्नुहुन्न भन्ने चाहिँ मेरो भनाइ हो। किन त भन्दाखेरि अघि पनि मैले भनेपछि हाम्रो इन्डिया बोर्डर खुल्ला छ, होइन, इन्डिया बोर्डर खुल्ला छ। आज मात्र पनि अब हो होइन, सत्य कुरा होइन, त्यहाँ सुदूरपश्चिमतिर चाहिँ अहिले कोरोना भाइरस देखा परेको छ भनेपछि त्यो किन देखा पर्यो त भन्दाखेरि हाम्रो बोर्डर खुल्ला छ, तर हाम्रा नेपाली जनताहरू म्याक्सिमम् बढी चाहिँ इन्डियातिर छन् भनेपछि त्यहाँ कामदार गर्न, मजदुर गर्नको लागि उता गएको हुन्छ। अहिले त त्यहाँ पनि लकडाउन छन् बिचराहरू त, अहिले त्यो उनीहरू पनि त कमाएर खाने केही पनि छैन। अब आफ्नै देश फर्किने हो, आफ्नै देश फर्किने गर्दाखेरि उहाँहरूले रोग लिएर आउनु भएको छ भनेपछि अहिले त यति आउँदाखेरि यस्तो छ भने भोलि लकडाउन खुल्ला गरिदियो भने त भोलि उहाँहरू काठमाडौँ आउँछ, यो त भयावह अवस्था हुन जान्छ मेरो तर्फबाट हेर्दाखेरि है। म विज्ञ नभएको कारणले गर्दाखेरि अब विज्ञहरूको आफ्नो आफ्नो होला। त्यस कारण यो आर्थिक भारको विषयमा, आर्थिक भार त गयो नि 10-15 वर्ष त अब हामी ब्याक भइसक्यो यो देश त, हेर्नुहोस् होइन, यो देश मात्र होइन संसारै ब्याक गएको छ। हाम्रो देशको कुरा मात्र होइन, यो अहिले संसारै ब्याकमा छौँ, सबै त्रासमै अवस्था छ। त्यस कारण चाहिँ यो आर्थिक भारको कुरामा चाहिँ मलाई लाग्छ यो राज्यले नै सम्बोधन गर्नुपर्छ, राज्यले नै सोच्नुपर्छ। अब आएका हाम्रा जति पनि आफ्नो देशमा फर्किने, अझ यो अवस्थाभन्दा अझ गयो गुज्रे जान्छ हेर्नुहोस्। किन त भन्दाखेरि यदि कथम कदाचित अमेरिका, अस्ट्रेलिया हाम्रा धेरै बच्चाहरू अहिले विदेशमा छन्, त्यो बच्चाहरू फर्किनु पर्यो भने यो देशमा कसरी रोजगार दिने भन्ने कुरा त अझ यो अवस्थासम्म पुग्न सक्छ। र अहिलेदेखि नै यो कुरालाई चाहिँ हामीले सचेत गरेर नेपाल सरकार एवं स्थानीय सरकारले, हामीलाई स्थानीय सरकारलाई पनि पूर्ण रूपमा अधिकार दिनु पर्यो। किन त भन्दाखेरि नौ स्थानीय सरकार भनेको छ, अधिकारहरू कटौती कटौती गरेर लगिरहेछ, हो कि ल भन्नुहोस् त। अब हेर्नुहोस्, नेपाल सरकारले दियो नि आखिरमा स्थानीय सरकारलाई पूर्ण रूपमा चाहिँ यो अब अहिलेको यो चाहिँ कोरोना भाइरसको लागि चाहिँ उहाँले स्थानीय सरकारलाई सुम्पाइदिएको छ। त्यो सुम्पाएको अनुसार अधिकार पनि त्यत्तिकै दिनु पर्यो। हामीले एकचोटि निर्देशन दिनु बित्तिकै त्यो पालना हुनु पर्यो कि हरेक कुराहरू निर्देशन पालना नगर्ने अनि यस्तो भयावह अवस्था आउँदाखेरि चाहिँ स्थानीय सरकारलाई मात्र जिम्मा दिएर पनि हुँदैन।
हजुर उपप्रमुखज्यू, हाम्रो कार्यक्रमको अन्त्यमा जाँदा जाँदै यहाँको नगरवासी प्रति कुनै सन्देश भए कृपया।
हजुर, अब हामी करिब करिब एक महिनाको हाराहारीमा आइसकेका छौँ। आजसम्म भगवानको कृपाबाट म अलिकति आस्थामा विश्वास राख्ने कारणले गर्दाखेरि हाम्रो काठमाडौँवासीले यो भोग्नु परेको छैन। कुनै व्यक्ति चाहिँ यो कोरोना भाइरसबाट चाहिँ मृत्यु भयो भन्ने कुरा चाहिँ सुन्नु परेको छैन। यो मलाई लाग्छ सुन्न नपरोस्। किन सुन्न नपरोस् भन्दाखेरि तपाईँहरू आफै सचेत हुनुभएको छ भन्ने कुरा चाहिँ मैले अहिले चाहिँ यो चाहिँ देखेको छु। प्रायः जसो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नै घरभित्र लकडाउन हुनुभएको छ। अहिले बाँच्ने आधार मात्र तपाईँहरूले खोज्नुहोस्, दाल भात मात्र खाएर भए पनि जीविका चलाउनुहोस्। अहिले मिठो खाने समय होइन। त्यसकारण चाहिँ आफूका भएको बालबालालाई पनि सहयोग गर्नुहोस् अहिले, किनभने यो समयमा निकाल्ने समय पनि होइन। बरु हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रो नम्बर बाहिर मेयर, उपमेयर, प्रत्येक वडा अध्यक्षहरूको फोन नम्बरहरू बाहिर गएको छ। 102 हाम्रो यो एम्बुलेन्स, तपाईँहरूलाई समस्या पर्यो भने त्यो 102 मा फोन गर्नुहोस्। भन्नाले बिमारी सिमारी हुँदाखेरि तपाईँहरूलाई त्यो 102 मा फोन गर्न बित्तिकै तपाईँहरूको घरसम्म त्यो एम्बुलेन्स आइपुग्छ। त्यसकारण चाहिँ तपाईँहरू भयावह अवस्थामा नबस्नुहोस्, डराउनु पर्ने अवस्था छैन। हामी यो औषधि खानुपर्ने पनि होइन, केही पनि होइन। घरभित्र मास्क पनि लाउनु पर्दैन, बाहिर जाँदाखेरि मास्क लाएर जाने र साबुन पानीले हात धुने, छ भने पन्जा लाउने, छैन भने बाहिरबाट घरभित्र आउन अगाडि मजासँग मिची मिची साबुन पानीले हात धोएर घरभित्र पस्नुहोस्। यसरी चाहिँ हामी सेफ भएर जान सक्यौँ भने सायद मलाई लाग्छ काठमाडौँ महानगरपालिकामा एकजना पनि हामीले चाहिँ कोरोना भाइरसबाट चाहिँ मृत्यु भएको कुरा चाहिँ सुन्न परेन भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु र तपाईँहरूको आफू सेफमा रहनुहोस् भन्न चाहन्छु। नमस्कार।
यहाँको अमूल्य समयको लागि आभार प्रकट गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद।
दर्शकवृन्द, हामीले हेऱ्यौँ काठमाडौँ महानगरपालिकाका उपप्रमुख श्री हरिप्रभा खड्गी श्रेष्ठज्यूसँगको कुराकानी। दर्शकवृन्द, कोरोना संक्रमण चक्रलाई रोक्ने एकमात्र माध्यम लकडाउनको पूर्ण पालना गर्नुहुन अनुरोध गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। सुरक्षित रहनुहोस्, घरमै बस्नुहोस्।